25। बिचरा भर्खरै किर्तिपुरमा स्वयंसेवकको रूपमा अङ्ग्रेजी विभागमा पढाउन जान थालेको देवमणि बराल पनि नयाँ शिक्षाको विरोधमा छात्र-छात्राहरूले गरेको सभामा बोल्ने हुँदा पक्रा पर्यो। उदार जनतान्त्रिक पद्धतिको शिक्षालाई प्रश्रय दिनुपर्ने उसको विचार थियो। ऊ शिक्षाले व्यक्तिको चारित्रिक विकास गर्नुपर्छ, अन्धविश्वासलाई हटाउनुपर्छ र ज्ञानका समस्त दैलाहरू घर्याकखुरुक खोल्नुपर्छ भन्ने मान्थ्यो। हरेक व्यक्तिले आफ्नो चाख अनुसारको र आफ्नो प्रतिभालाई बढाउने खालको विषय रोजेर पढ्न पाउनुपर्छ र अन्तर्चेतनाको वृद्धि नै शिक्षाको मूल ध्येय हुनुपर्छ भनी उसले व्याख्या गरेको थियो। नयाँ शिक्षाले व्यावहारिक शिक्षामा जोड दिएर प्राविधिक पाठशालाहरू प्रशस्त खोल्ने धक्कु लगाएको थियो। त्यस्तै शिक्षालाई पेसागत र जीवनोपयोगी बनाउने उद्देश्यको थाल ठटाएको थियो। नेपाल जस्तो मुलुकमा शैक्षिक जनशक्तिको उत्पादन हुनुपर्छ भन्ने फलाको त्यसले उरालेको थियो। यसरी नयाँ भनाउँदो शिक्षा वास्तवमा साम्यवादी एकाधिकारवाद वा उग्र दक्षिणपन्थी अधिनायकवादको सिको थियो, टिपो थियो र काटीकुटी पछ्याएको घिनलाग्दो दुराग्रह थियो। यस पद्धतिलाई मान्नाले विद्यार्थीका वैयक्तिक रुचि, आकांक्षा र प्रतिभाको हत्या हुने कुरो छर्लङ्ग थियो। सरकारले खटाएका विषयमा, सरकारले भनेका ठाउँमा र सरकारले तोकेका समयमा जबरजस्ती खाए खा नखाए खिच गर्न लगाएको यस्तो शिक्षा व्यवस्थाले सरकारले पूर्ति गर्न खोजेका दक्ष जनशक्तिको उत्पादन समेत गर्न सक्नु असम्भव थियो। यसरी शिक्षित व्यक्ति त सरकारी कलपूर्जाको अङ्ग मात्र पो हुने भयो, दास पो हुने भयो, आफ्नो वैयक्तिक स्वेच्छा दबाइएको, आफ्नो प्रतिभा कुज्याइएको र आफ्नो मानवता मारिएको पङ्गु प्राणी पो हुने भयो। कता कता देवमणिलाई नयाँ शिक्षाले प्राप्त गर्न खोजेको भित्री लक्ष्य पनि यही नै हो भन्ने मनमा लाग्थ्यो। त्यसैले उसले आफ्नो सार गर्भित भाषणमा दक्ष जनशक्ति उत्पादन भन्ने पदावलीमा बेसमारी प्रहार गर्यो। दक्ष भन्नाले आफ्नो पथ मान्ने, दिमाग खाली गराएर सेतो पोतिएको र वैयक्तिक मानव स्वतन्त्रताका अवयवहरू तासेर, खुर्केर र लछारेर बुद्धिहीन बनाएको भन्ने बुझिन्थ्यो। त्यस्तो व्यक्ति मात्र दक्ष ठानिन्थ्यो जो सरकारका हरेक कुराको आँखा चिम्लेर समर्थन गर्थ्यो, अधिकारहरूका निर्देशनहरूको सहर्ष, शीघ्र र निपुणता साथ पालन गर्थ्यो र एकाधिकारवादी पद्धतिको क्रूर, कठोर र कुटिल प्रशासन यन्त्रको कुनै पूर्जा खुकुलो खिया लागेको वा खस्किएको भएमा त्यसको ठाउँ लिन सक्थ्यो। उत्पादन भन्ने शब्दसित पनि देवमणिलाई औधी रिस उठ्यो। नेपालका शिक्षण संस्थाहरू र प्रशिक्षित व्यक्तिहरू र जनकपुर चुरोट कारखानाहरू उत्पादित चुरोटका खिल्लीहरूमा कुनै फरक नहुने भयो। वीरगञ्जको फ्याक्ट्रीले शिव बिँडी निकाल्नु, हेटौँडाको कारखानाले बियर बनाउनु र पद्मकन्या कलेजले बीए पास गराउनु जस्ता समस्त कुरा अब फगत उत्पादन हुने भए। भनाइको अर्थ के भने तालुमा आलु फलेका लबर पाँडे दैत्यहरूले हाम्रा स्नातकहरूलाई शिव बिँडी, आशा चुरोट, बाँसबारी जुत्ता वा भैरवामा बनेको रक्सीभन्दा महत्त्वपूर्ण नठान्ने भए। जनशक्ति भन्ने शब्दलाई यी ढटुवारेहरूले भावशक्ति थाहा नपाएको युगका ठुल्ठुला नाउँ चलाउन फलामका साङ्लाले लहरै बाँधिएका बलिया कमाराहरूको अर्थमा, सामन्तको दरबार ठड्याउन रैतीहरूलाई घर लौरी गन्ती गरेर कोरा लगाउँदै काममा जोताएका बाँदाहरूकै समकक्षमा र दिग्विजयपछिको ब्रह्मलुटद्वारा निजी कोष भर्ने युद्ध पिपासुले पैसामा किनेका बिकुवा सिपाहीहरूकै स्तरमा राखेका थिए। जनताप्रतिको यो उपहास, यो अनादर वा यो अपमान देवमणि जस्ता सचेत, सुपथित र स्वतन्त्रता प्रेमी युवकलाई सह्य भएन। सभा शिक्षा महाविद्यालयको विशाल कोठामा आयोजित थियो। कविता, निलिमा, कामिनी, छाया र सम्पा पनि त्यस सभामा सक्रिय रूपले लागेका थिए। श्यामलाल प्रधान पनि सभाको रमाइलो सुन्न र हेर्न आएको थियो। ऊ वास्तवमा दिनौँ किर्तिपुर धाउन थालेको थियो र अङ्ग्रेजी विभागमा ऊ दिनभरि हल्लिरहन्थ्यो, तर त्यस सभामा उसकी बहिनी शोभा भने आएकी थिइन्। ऊ मोहन मुनिसित भटभटीमा बसेर शिक्षा मन्त्रीको कार्यालयतिर रिपोर्ट गर्न गई होली भन्ने कविताको शङ्का थियो। शोभा मोहन मुनिको लहैलैमा लागेर विद्यार्थी मण्डल भन्ने सरकारले पत्याएको, खटाएको र पालेको संस्थामा समेत सम्मिलित हुन पुगेकी थिए। त्यस्ता राजनैतिक दलहरू मात्र नेपालमा प्रतिबन्धित थिएन। जनतान्त्रिक विचारधाराका विद्यार्थीहरूको सङ्घ र वामपन्थी साम्यवादीहरूले प्रेरित गरेका, स्वीकृत गरेका र सघाएका छात्र छात्राहरूको सङ्गठन पनि अवैध घोषित गरिएका थिए। अवैध घोषित गरिए तापनि धेरैजसो छात्र छात्राहरू तिनै दुई संस्थाहरूसित भित्रभित्रै सम्बद्ध थिए। विद्यार्थी मण्डल त भरौटे, धुपौरे र गुप्तचरहरूको बटुलो मात्र थियो। कविता स्वतन्त्र विचारकी थिए। ऊ कुनै समूहमा लाग्न चाहन्नथी, तर कामिनीहरू जनतान्त्रिक विद्यार्थी सङ्घमा लागेकाले र नयाँ शिक्षा लादिएको कुरा पनि उसलाई मन नपरेकाले त्यस दिनको सभामा भाग लिन ऊ राजी भएकी थिए। अकस्मात देवमणिको धारा प्रवाह वक्तृत्वताकै बीचमा बाँसका छिप्प डन्ठा बोकेका प्रहरीहरू जताततैका ढोकाहरूबाट हुरुरु भित्र ओहिरिएर निर्दोष छात्र छात्राहरूमाथि अन्धाधुन्द बर्सिन थाले। देवमणि, आयोजक 5 जना छात्र नेताहरू, 20 जना अरू छात्रहरू तथा कामिनी, निलिमा, सम्पा र छायासहित जम्मा 10 जना छात्राहरू गरी जम्मा जम्मी 36 जनालाई प्रहरी निरीक्षक र उसका मातहतका प्रहरी जवानहरूले समातेर बाहिर दुईटा ट्रकको पछि लादे र काठमाडौँतर्फ चलान गरे। ढोकाहरूमा तैनात डन्ठेहरूले कुनै व्यक्तिहरूलाई पनि बाहिर जान नदिई भित्रै थुनेकाले र लाठाहरू बेपरवाहसित, बेवास्तासित र बेलक्ष्य मच्चाउँदै बजार्दै गर्दा धेरैका टाउका फुट्दै थिए, कुम भाँचिँदै थिए र घुँडा फुक्लिँदै थिए। बाटो श्यामलालले यसै गडबडीमा कवितालाई सुत्तुक्क तानेर मञ्चको भित्रपट्टि काला पाटीहरूले सुरक्षित तुल्याएको ज्यादै साँघुरो कोठामा लगेर आफूसितै लुकायो। ज्यादै साँघुरो धुलामा श्यामलालको जिउमा च्याप्टिएर, नेप्टिएर, निचोरिएर सास फेर्ने आँट नगरी लुक्न विवश कविताले त्यस विशाल भवनभित्रका चित्कार, विलाप र कोकोहोलाहरू एक घण्टासम्म सुन्नु पर्यो। त्यस दिन कति छात्रहरूका टाउका फुटे, कति छात्राहरूका डढाल्ना रगतका तातै ताताले भरिएर कति छात्र छात्राहरू डुँड्याइए, कुज्याइए र अधमर्याइए। कुनै पत्र पत्रिकाले पनि छाप्न पाएन। 36 जना छात्र नेता नेत्रीहरूलाई हनुमान ढोकाको प्रहरी खोरमा लगेर थुनेपछि डन्ठे प्रहरीहरूले घाइते तुल्याएका 50-60 जनालाई वीर अस्पताल लगेको धेरैले देखे, धेरैले भोगे पनि, तर बाहिरी संसारले भने कुनै पत्तो पाएन।